लगाइ हौ।
मेरो ब्याकग्राउन्डमा सेतो पर्दा जस्तो दृश्यहरू देखिरहनु भएको छ। त्यो दृश्य भनेको भेडाहरूको बथान भनेपछि म सानैदेखि मेरो गाउँमा मेरो बुवाहरूले, आमाहरूले अथवा बाजु बज्यूहरूले पाल्ने बेलामा एकदमै माया लाग्ने प्राणी हो। त्यो प्राणी मान्छेको हृदयमा कसरी बस्छ भन्ने कुरा त त्यो भेडी गोठमा गइसकेपछि मात्रै थाहा हुन्छ। तर मैले हिजोको स्मृतिहरूलाई सम्झिराखेको छु, हिजोको त्यो पानाहरूलाई पल्टाइराखेको छु आज। त्यो मेरो गोठ छैन। हिँड्ने मानिसहरू चारैतिर भौतारिराखेका हुन्छन्, तर कतै भौतारिनु पर्दैन। यस्तै भेडी गोठमा गयो भने त्यहाँ पाइन्छ माया, त्यहाँ पाइन्छ सद्भाव, त्यहाँ पाइन्छ प्रेम। हिजो राति हामी करिब 8 बजेतिर यो भेडी गोठमा आइपुग्यौँ। यहाँ आउने बेलामा हामी टाढाबाट आउने बेलामा कुकुर भुकिराखेका थिए अनि सुनसान थियो बस्ती।
यो आगो।
अनि एउटा जङ्गलको बिचमा सानो टिप्लिङ टिप्लिङ आगो बलिराखेको थियो। हामीलाई लाग्यो हामी पहिलोचोटि आएको हुनाले भेडी गोठ त्यही होला भन्ने चाहिँ लाग्यो। पूर्व रुकुम तक्सेरा निवासी एकजना दाईको भेडी गोठमा आइपुगेका छौँ। यो भेडी गोठमा आइपुगेपछि मलाई आफ्नो जस्तै अपनत्व महसुस भएको छ र मलाई महसुस भइराखेको छ यो भेडी गोठालो, यो भेडाहरूलाई खोज्नको निम्ति टाढा टाढाबाट मानिसहरू आउँछन्। म पनि त्यस्तै गरेर आएको छु र हामी पनि यस्तै गरेर आएका छौँ। आज यो दृश्य तपाईँहरूको बिचमा कैद गर्ने कोसिस गरिराखेका छौँ। कस्तो छ भेडी गोठालोको जिन्दगी, कति दुःख हुन्छ, कति कष्ट हुन्छ। यति बेला मानिसहरू परदेशिएका छन्, सुखको खोजीमा मानिसहरू परदेशिएका छन्, तर परम्परागत पेसा गरिरहेका यी भेडी गोठालोहरू यही दुःख कष्टलाई सामना गर्दै आफ्नो जीवन यही खोजिराखेका छन् र आफ्नो जिन्दगीलाई यही रोपिराखेका छन् र आफ्नो बालबच्चाहरूको जिन्दगीलाई यही रोपिराखेका छन्। यो दृश्य तपाईँहरूको बिचमा देखाउने कोसिस गर्नेछौँ र परदेश नगएरै आफ्नो जीवनको लागि, आफ्नो सन्ततिको जीवनको लागि खुसी साध्यै गर्नुभएका एउटा लाल जोडीको दाम्पत्य जीवनको कथा अनि भेडी गोठालोको जिन्दगी तपाईँहरूको बिचमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आज चाहिँ आउँदैन भनेर फोन गरेको थियो।
दाङमा पनि बाँच्छ नि, बाँच्न त गर्मीमा पनि।
बाँच्छ बाँच्छ त भनेको थियो। अनि त्यो दुईवटा चाहिँ बुक भइसकेको छ। यहाँ पनि कि तिन गोसाइहरू लगिदिनु पर्यो। यहाँ रोजेर छ, त्यो पैसा पनि खाइसकेको। दाङलाई 6000मा, अनि छाउरे 3500 नि, 3500मा सर यहीँ छोरा छ अलिक बसन्जेल भनेर अर्कोले त्यो हिजो कुकुरको बच्चा छ कि छैन भनेर चाहिँ तुलसीपुर कताबाट फोन गरेको थियो।
नुकु रहेछ
छैन, एउटा छाउरी छ, अरूपट्टि सिद्धियो छैन भनेर भनेको। अहिले म त आउँदैछु भनेर फेरि फोन गरेको छ, अरे चिरेघाट आइपुगेको छैन भन्छ।
त्यही पनि लग्ने भन्ने।
त्यो दुइटा कि लुकाइदिनु पऱ्यो कि त्यो गोसाइहरूलाई त्यहाँ कसले भन्नु जान्छ र यहाँ आउने बेला, नत्र त्यही भन्छन् त्यसले लग्न।
तपाईँहरूको त जे पनि बिक्ने रहेछ त हो, पैसै पैसा।
या कान्छा नको उयोसम्म
कुकुर पनि बिक जाने।
भए त यो भेडाको मल पनि बिक्ने हो र त, यो पनि टोटल धुम भएछ, घरमा धुम छ।
ठाउँमा पो त बिक्थ्यो।
ए भाइ
यो बजारमा भएपछि सबभन्दा राम्रो मल हो कि यो फेरि।
के त्यही त अर्ग्यानिक मल हो नि त।
नै हाम्रो पर्वतको जस्तो यता चाहिँ त्यति वास्ता नगर्ने चाहिँ भेडाको मल।
ए किन रहेछ?
खै ऊ कहाँ उमर्छ गरे, दुःखभरि हुन्छ गरे, त्यहाँ सिस्नो उमर्छ गरे, त्यही भन्छ,
होला होला होला, यिनीहरूले त्यही खाया त्यही हक्छन् होला के।
ए क्वा ए कान्छ ए बा
हजुर, त्यो मलिलो हुन्छ अनि त्यो
त्यो भन्छ।
के भन्नुभएको के?
किन उमर्छ त उनीहरूले?
त्यो
मलिलो भएपछि उम्रिन्छ अलि।
बढी उसो युरिया हुन्छ।
ऊ हो, यिनीहरू त सिस्नो खान्छ। अनि जो पनि खाने भयो त्यहाँबाट मलबाट चाहिँ त्यहाँ अब
अर्ग्यानिक खानाहरू छ नि।
ए त्यस्तो भयो।
हुन्छ होला नि, उत्पादन हुन्छ होला नि।
के हुन्छ त हो नि, मान्छेले टमाटर खाएपछि दिशाहरू नि फेरि उम्रिन्छ त त्यो ठाउँमा।
ए
त्यस्तै हो क्या।
हो, त्यस्तै हो।
त्यस्तो त होइन होला अब।
हो।
औ ताइ
अहिले
खानु सेलान त।
त्यो मलाई खिचिदिन्थ्यो यो उसले खाना ए यता
मानिसहरू कति भयो कि?
नबिरा
साली यो पनि
सबले खाइहाल्यो।
दुईटाको सुप छोड्नु त।
आनिगिन र थर्नारो।
एक साथ मात्र यहाँबाट
ए कहाँले आएर जा ड्यार चिङ्की आएर बार्को
के ओके
यस्तो
आएर त भयो ड्यार चिङ्की
बनाइदिनु।
यो त थिच्ने मात्र हुन्छ क्या, माथि थिच्नुहोस्
आएर त भयो मेराको बार्को।
थिचिदिनुहोस्, थिचिदिनुहोस्। यहाँ मेरो यो हल्लिन्छ किन त भयो नि।
योले खाएपछि योले
पहिला, यहाँबाट ल्याउनुहोस् अनि पछि सर्दै जानु होला। ए
हेर्नुहोस् भात तपाईँ मैले लिएको आइडिया
यस्तो आइडिया हो। दाइ दिदीहरूको, तपाईँले होइन म दाइ दिदीहरूको आइडिया यो यसरी खाऊँ न।
चम्चा हो यो चम्चा चाइनिज चम्चा सब वास्तवमा चाइनिजहरूले।
ल न अफ गर्नु भएन यो तपाईँ।
ल मेरो
म दाइको अलि राम्रोसँग थिचिदिन्छु।
आजभोलि त मकै ढिँडो अलि खानु न क्या धेरै।
अब खोज्छौँ मकै ढिँडोको झन् अलिक चिसो हुन पुग्यो त।
हजुर
अहिले त त्यसको व्यवस्था पनि मिलाउन सक्ने भयौँ, नत्र
पहिलेदेखि त यही खानुहुन्थ्यो होला मकै ढिँडो नै प्रायः।
मकै ढिँडो हो त्यो एउटा सिस्नो जोसँग मिल्छ। अहिले त हामी त अहिले खोजेर पनि कहाँ पाउने, कुकुरहरूले पनि बाध्यताले हो यो मकै ढिँडो मनपर्छ।
अदिलो गुण हुने मान्छे शरीरको लागि पनि राम्रो।
कुकुरहरूले ढिँडो खाँदैन?
यही चाहिँ खान्छ कुकुरले सबै।
कस्तो खतरा नि भात खाने खतरा।
ए
ल